किसानले खेतमा धान लगाएको करिब 3 महिना भएको छ। पहिलो चरणको गोडमेल समेत भइसकेको छ, तर रोग किराको डर उनीहरूलाई छ। अधिकांश किसानले धानमा रोग किरा लागेसँगै पर्याप्त विषादी नपाएको गुनासो गर्दछन्। कुन रोगका लागि अथवा कुन किरा लाग्यो भने कसरी थाहा पाउने भन्नेमा कतिपयलाई अन्यल पनि हुन्छ। तर कृषि प्राविधिक घर घरमा पुग्न थालेपछि कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडका किसानलाई सजिलो भएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको शान्तिनगर कृषि सहकारी संस्थाले किसानलाई मलखाद, बिउ बिजनका साथै खेतीबालीमा लाग्ने रोग किरा नियन्त्रणका लागि प्राविधिक रूपमा सघाउँदै आएको छ। धानमा लाग्ने रोग नियन्त्रणका लागि पनि सहकारीले सहयोग गरेपछि सजिलो भएको बताउँदै स्थानीयवासी दीर्घसिंह जेठारा।
पहिला हजुर योभन्दा मैले सहकारीको अध्यक्ष हुनुभन्दा पहिला मल खादमा एकदम हामीले दुःख पाएका थियौँ। बहुत त्यस्तै सहकारी नगरहरूमा हामीले त्यहाँ मल चारचोटि लाइन लाग्दा पनि हामीले त्यो मल पाएनौँ, दुःख मात्र पायौँ। त्यहाँ हाम्रो सेयर सदस्य पनि छ। र अब त्यसपछि हामीले यो हाम्रो शान्तिनगर सहकारीमा लागेपछि हामीले धेरै सहुलियत पायौँ। कसरी भनेपछि हामीले मल पनि पायौँ। अब लाइन नलागिकन त्यसै हामीले उहाँले पनि खबर गर्नुभयो अध्यक्ष सदस्यले सचिवले, र हामीले मल आएछ होला आउनु भने हाम्रो अब टाइम टाइममा अब सहकारीमा बढेछ भनेर भन्नुभयो। अब
सिमेन्टले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्साफसँगको सहकार्यमा शान्तिनगर कृषि सहकारी संस्थाले किसानलाई रोग किरा नियन्त्रणमा सघाएको छ। अर्का किसान मणिराम चौधरी।
लागेपछि हामी फोन गर्छौँ अनि तरकारीमा पनि केही समस्या आयो भने उहाँहरूलाई हामी भन्छौँ अनि उहाँले आफूले जानेको अनुसार औषधि पनि भन्नुहुन्छ। तर त्यो औषधि भनेको हाम्रो अब विषादी त्यस्तो खासै भन्नुहुन्न, हाम्रो गाउँघरमा जसरी हामी बनाउँछौँ त्यो अनुसारले पनि उहाँ सिकाउनुहुन्छ। अनि यदि त्यसले मानेन भने हामी नगरपालिकामा पनि जान्छौँ अनि उहाँले अब फोटो खिचेर लानुहुन्छ अनि के कस्तो किरा हो के रोग हो भनेर पत्ता लगाएर फेरि पनि उहाँले भन्नुहुन्छ। जमानामा त हामी सबै अब एग्रोभेटमा जान्थ्यौँ, त्यो अनुसार उहाँले जे भन्नुहुन्थ्यो त्यो औषधि हामी छर्थ्यौँ। अब त्यो काम गरे पनि नगरे पनि पैसा धेरै खर्च हुन्थ्यो। अहिले चाहिँ अब स्वास्थ्यकर्मी आफै आउनुहुन्छ अनि उहाँले भनिदिनुहुन्छ यो औषधि छर्नु भनेर, अनि त्यो अनुसारले बचत पनि हुन्छ प्लस सुविधा पनि हामीलाई मिल्छ।
सहकारीले बालीको मौसम अनुसार किसानलाई तालिम दिँदै आएको छ। घोडाघोडीका इन्द्रा पौडेल रिजाल।
हामीले यो लागु हुँदाखेरि हामीले हाम्रो अहिले कृषि बिमा गरेछौँ, बाली बिमा गरेछौँ पहिलो नम्बरमा। अनि रोगहरू लाग्छ खेतीपातीमा, धानहरूमा होइन, के के लाग्छ, के के गोबारो रोग के लाग्छ त्यसको बारेमा जानकारी, विषादीहरू के कस्तो छ होइन त्यसको।
कसरी कुन मलखाद प्रयोग गर्ने, खेतीबालीमा लाग्न सक्ने सम्भावित रोगको जोखिमको पहिचान कसरी गर्ने, रोग किराबाट जोगाउन सुरुमा जैविक उपचार कसरी गर्ने र विषादी प्रयोग गर्नु नै परे कसरी गर्ने भन्ने विषयमा समेत जानकारी पाइएको बताउँदै अर्का किसान नरबहादुर बोहरा।
ठिक छ सर, राम्रै छ। अब हामीले मोटर पनि पाएका छौँ एउटा, अनि स्प्रे टङ्की, अब साना साना औजारहरू, अब त्यो सिमेन्ट लगाएपछि हामीले राम्रै भएको छ। औषधि सौषधि पहिल्यै अलिकति लाग्ने बित्तिकै हामीसँग साधन छ। किरा रोग लागेर आधा भइसकेपछि थाहा पाउँथ्यौँ। अब अहिले हामीलाई तालिम पनि भइरहन्छ टाइम टाइममा, अनि अलिकति लाग्ने बित्तिकै हामी यहाँ प्रविधिलाई खबर गर्छौँ। अनि त्यो भएन भने कृषिमा गएर माथि औषधि सौषधि ल्याइदिएर।
शान्तिनगर कृषि सहकारीमा हाल 168 जना सदस्य आबद्ध छन्। किसानको खेतीको अवस्थाका बारेमा प्राविधिकले समय समयमा जानकारी लिने र आवश्यकता अनुसार खेतमै गएर सहयोग गर्दै आएका छन्। किसान खडकसिंह ऐर।
र यो भनौँ अब यहाँ सहकारीबाट सल्लाह अनुसार औषधि पटक पटक औषधि हाल्ने, किराहरू मार्ने र भनौँ ट्याङ्की अब एकै।
2072 सालमा यो कृषि सहकारी संस्था स्थापना भएको हो। 50 जना सेयर सदस्यबाट सुरु गरेको सहकारीमा हाल आबद्ध 168 जना किसानले लगाएको धान बालीको निगरानी र औषधि उपचारमा सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ सहकारीका व्यवस्थापक दिपेश सापकोटा।
धान खेतीमा किरा सम्बन्धी भन्ने चाहिँ अब सुरुमा हामीले धानको बिउ राख्दाखेरि नै किसानहरूलाई हामीले तालिम दिइराख्यौँ। सुरुमै तपाईँको सुरुमा धानको बिउमा नै किरा लाग्थ्यो, त्यसलाई कसरी नियन्त्रण गर्ने, सकेसम्म हामीले त विषादी भन्दा पहिला जैविक विषादीहरू कसरी प्रयोग गर्ने भनेर त्यो पनि तालिम दियौँ हामी सहकारी सेयर सदस्यहरूलाई होइन। त्यसपछि अनि जैविकबाट पनि भएन भने चाहिँ बल्ल विषादी प्रयोग गर्नुपर्छ है, विषादी भनेपछि राम्रो चिज होइन होइन, सकेसम्म विषादी प्रयोग नगरौँ, हुँदै भएन भने चाहिँ बल्ल विषादी प्रयोग गरौँ भनेर पहिला हामी सुझाव त्यो दिन्छौँ। विषादी भनेको पोइजन हो होइन, डेन्जर हुन्छ, खतरा हुन्छ त्यो भयो सर। अनि अहिले धानमा किरा लाग्नलाई चाहिँ सुरुमा हामीले तालिम दिँदाखेरि किसानहरूलाई धान रोप्दाखेरि सुरुमै हाल्नुहोस् विषादीहरू, बरु माथि छर्नुभन्दा सुरुमै हालेको विषादीहरू हाल्यो भने तपाईँलाई पछि धानमा तपाईँको खर्च पनि कम हुन्छ होइन, मेहनत पनि कम लाग्छ। अनि सुरुमै विषादी हाल्नुहोस् खेतमा, जस्तो यो पोटासहरू हुन्छ सर हाम्रो होइन, मलहरूमा यो पोटास भन्नाले मल बुझ्छौँ तर त्यो मलै हो, विषादी बुझ्छौँ तर मलै हो त्यो। पोटास भयो, अब अरू अब विभिन्न किसिमका किरा मार्ने विषादीहरू हुन्छ, त्यो हाल्ने हामीले प्रोत्साहन गर्छौँ किसानहरूलाई। सकेसम्म माथिभन्दा जमिनमै हाल्नुहोस्, जमिनमै राम्रो हुन्छ। पछि तपाईँ किरा लागेर हाल्नुभन्दा नलाग्दै हाल्दाखेरि एकदम राम्रो।
परियोजनाले माटोको सुरक्षा र विषादी कम गर्न सुरुमा किसानलाई जैविक मलखाद प्रयोगको विधि सिकाउने गरेको छ। किसानले जियो कृषि एप समेत प्रयोग गरेर समस्याको समाधान गर्दै आएका छन्।
यसको नियन्त्रणको लागि हामीसँग पहिला कृषि प्राविधिक हुनुहुन्छ, हाम्रो अफिसमा कृषि प्राविधिक हुनुहुन्छ र हामीले किसानहरूलाई जियो कृषि भन्ने एउटा यो एप्स हुन्छ सर, धान सम्बन्धी वा कुनै पनि बाली सम्बन्धी कुनै रोग लाग्यो भने कृषि प्राविधिक पुग्नुभन्दा नै अगाडि किसान आफै पुगेको हुन्छ धान खेती उस बाली खेतबारीमा होइन। उहाँले त्यो एप्स जसले जान्नुभएको छ त्यो मोबाइलबाट एप्स अनलाइन अफलाइन पनि चल्छ, त्यो चाहिँ त्यो एप्सबाट फोटो खिचेर सर र पहिला हाम्रो प्राविधिकले पठाउनुहुन्छ होइन। जान्ने मान्छेले नजाने भने खेतबाटै प्राविधिकलाई फोन गरेर प्राविधिक आफै गएर उहाँ निरीक्षण गरेर के रोग लागेको छ त्यो नि, जस्तो विषादी त अब अन्त भेटनेरीमा गइयो भने जेसुकै विषादी हेरिन्न कि विषादी दिने भयो, काम गरे गरोस् नगरे नगरोस् भन्ने हुन्छ नि त, गयो सिद्धियो। यसको लागि चाहिँ हाम्रो प्राविधिक फिल्डमा गएर नै धानमा के रोग लागेको छ, के औषधि हाल्दा एकदम उपयोगी हुन्छ, रोगको निदान भएर त्यसको उपचारको लागि हामीले सल्लाह दिन्छौँ।
रोगको निदान भएर सिमिट परियोजना लागू भएपछि किसानले बाली लगाउने तरिका र रोग किरा नियन्त्रणका लागि अपनाउनु पर्ने उपाय थाहा पाएका छन्। अरू बेलामा कुनै समस्या परेमा पालिकासम्म जानु पर्थ्यो, तर सहकारीमा कृषि प्राविधिकको व्यवस्था भएपछि किसानको समयको पनि बचत भएको छ। सहकर्मी कृष्ण थापा र आलोक आचार्यसँगै देवानन्द नेउपाने, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजन, लम्की, कैलाली।